नमस्कार, म शिवकुमार छेत्री। यो मेरो भिडियो मेसेजलाई Human Child Senior Citizen and Divyangjan Department Government of सिक्किमका सेक्रेटरी महोदयसम्म पुर्याइदिनुको निम्ति जति पनि मसँग एड हुनुभएका दाजुभाइ दिदीबहिनी सर म्याडम हुनुहुन्छ, तपाईहरुले लाइक कमेन्ट सेयर गरिकन त्यहाँसम्म पुर्याइदिने म दुई हात जोडेर रिक्वेस्ट पनि गर्न चाहन्छु। र यो भिडियो मेसेज मैले बनाउँदै गर्दाखेरि कसैले पनि अनर्थ नसम्झिदिने, नेगेटिभ नसम्झिदिने म तपाईहरुलाई आगो पनि रिक्वेस्ट गर्न चाहन्छु। यहाँ म कसैको विरोध गर्न आएको होइन र कसैलाई नराम्रो भन्न पनि आएको होइन। यो मेसेज चाहिँ मैले किन गरिरहेको छु भन्दाखेरि हामी जति पनि डिसेबल छौँ, हामी जति पनि डिफरेन्टली एबल पर्सन छौँ, हामीले चाहिँ अहिले जुन हामीले पाउने हक, हामीले पाउने अधिकार, जुन डिसेबिलिटी पेन्सन छ, यो डिसेबिलिटी पेन्सन चाहिँ हामीले टाइमली पाएको छैनौँ है, हामीले टाइमली पाएको छैनौँ। फर इक्जाम्पल जनवरीमा पायो भनेदेखि एकैचोटि अप्रेलमा पाउँछ, त्यो फेब्रुअरी र मार्चको त्यो पेन्सन कता गयो है, त्यो हराउँदैछ। हामीले चाहिँ भएकै कुरा हामीले सबैकोबाट गुनासो, जति पनि डिसेबल छ सिक्किमभरि छरिएर बसेका डिसेबलहरू छौँ, प्रत्येककोबाट गुनासो यही छ, यो पैसा चाहिँ के हुँदैछ, कसो हुँदैछ भन्ने उनीहरूको पनि सबैको जिज्ञासा छ। र आदरणीय सेक्रेटरी महोदय, म्याडम, म यहाँबाट दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, हामी जति पनि डिसेबल छौँ, हामी जति पनि डिफरेन्टली एबल पर्सन छौँ, हामीले पाउने जुन पेन्सन छ है, अहिले दुईवटा पेन्सन छ है, दुईवटा क्याटेगोराइजमा होला, Chief Minister State Disability Pension Scheme अनि Indira Gandhi National Disability Pension Scheme है, यो दुईवटा पेन्सन छ। यो पेन्सन चाहिँ हामीले टाइमली पायो भनेदेखि धेरै असल हुनेछ है, महिनै पछि हामीले पायो भनेदेखि धेरै असल हुन्छ। हुनु त के कारणले रोकिएको हो, वा त सिस्टमले के भयो कसो भयो त्यो हामीले जान्दैनौँ, तर मेरो जस्ट रिक्वेस्ट मात्रै हो है, किनभने सबैकोबाट गुनासो ग्रुपमा आउँछ कि कतिजना लोकोमोटर्स डिसेबलहरू छ। लोकोमोटर्स डिसेबल उहाँहरू के भन्छ बेडमै बस्नुपर्छ है, उनीहरू न हिँड्नु सक्छ, टोयलेट झाडा पिसाब पनि उहाँहरू जान सक्दैन, उहाँहरूलाई चाहिँ त्यो किट्सहरू किन्नु पर्दो रहेछ, युरिन पाइप भयो, त्यहाँदेखि त्यो के के हुन्छ उनीहरूको मेडिसिन, अब इलाजहरू गर्नु पर्दो रहेछ, मन्थली इलाज गर्नु पर्दो रहेछ, उनीहरूलाई चाहिँ त्यही पैसाले सहयोग दिँदो रहेछ। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति उहाँहरूले है गुनासो गरिरहनु भएको थियो र मैले पनि हाम्रो सेक्रेटरी महोदयलाई सोसियल मिडियाद्वारा म रिक्वेस्ट गर्छु भनेर भने सोचेँ र त्यसले गर्दाखेरि यो के कारणले रोकिएको हो, यसलाई चाहिँ हामीले टाइमली नै पायो भनेदेखि धेरै असल हुन्छ, यही रिक्वेस्ट गर्नु आएको हो म। र त्यस्तो खालको डिसेबलहरू पनि छ आज, पेन्सन, त्यही पेन्सनले नै एक सरो लुगा लाउने डिसेबलहरू पनि छ। त्यसले गर्दाखेरि बरु एउटा रिक्वेस्ट चाहिँ म है हाम्रो डिसेबल कर्मचारीहरूलाई चाहिँ म गर्न चाहन्छु है, हामी जति पनि डिसेबिलिटी कर्मचारीहरू छौँ है, सिक्किम गभर्मेन्टमा लागेका कर्मचारीहरू छौँ, हामीले चाहिँ बरु बेसक डिपार्टमेन्ट नै गएर हामी रेगुलर हुनेहरूले चाहिँ बरु डिसेबिलिटी पेन्सन चाहिँ हामीले बरु खारिज गर्नु नै असल हुन्छ है। बरु हामी त त्यो स्यालेरी पनि पाउने, यता डिसेबिलिटी पेन्सन पनि खानु, त्यो त साह्रै नै अलिकति मिल्दैन जस्तो लाग्यो। बरु हामीले पाउने डिसेबिलिटी पेन्सन चाहिँ जसको नोकरी छैन, जसको चाकरी छैन, जसको केही पनि छैन है, आज के खाउँ भरे के लाउँ, त्यस्तो खालको स्थितिमा भएका डिसेबलहरूले, दाजुभाइ दिदीबहिनीहरूले त्यो फाइदा, त्यो लाभलाई उठायो भनेदेखि त्यो धेरै असल हुन्छ है, धेरै असल हुन्छ। तर हामी यता स्यालेरी पनि खाइरहेछ, यता डिसेबिलिटी पेन्सन पनि खाइरहेछ, यो चाहिँ अलिकति है मान्दैन। हाम्रो डिसेबिलिटी कम्युनिटीले पनि यो अलिकति बुझ्नुपर्छ। र अरू फाइदा हामीले पाउने फाइदा त पाउँछ नि, तर त्यो हामीले पनि अलिकति त्यसलाई चाहिँ है बुझेर नै गएर खारिज गरिदिए राम्रो हुन्छ। र म शिवकुमार छेत्री मेरोबाट चाहिँ है मलाई चाहिँ नहाल्दा नै हुन्छ अब, किनभने म त डिसेबिलिटी अब बाटै हो, म एज अ ब्लाइन्ड क्यान्डिडेट हो, तर मलाई डिसेबिलिटी पेन्सन दिएन भनेदेखि मलाई ठिक छ है, किनभने मेरो रेगुलर भयो, त्यो ठिक छ। तर म यति पनि भन्छु डिपार्टमेन्टलाई, अगर हुनुसक्छ भनेदेखि है, अगर हुनुसक्छ, पोसिबल छ भनेदेखि यो टेम्पोररी गभर्मेन्ट इम्प्लोइडलाई चाहिँ है, जसको एडक छ, जसको एमआर है 9,000 10,000मा स्यालेरी काम गरिरहेको छ, उनीहरूलाई चाहिँ यो डिसेबिलिटी पेन्सन चाहिँ दिए चाहिँ असल हुनेछ। किनभने उनीहरूलाई पनि बरु अब 9,000 स्यालेरी पाउनेले त्यो एक 1,500 भए पनि है, 1,500 या 2,000 पाउनेले पनि अलिक 2,000 भए पनि उनीहरूलाई सहयोग हुन्छ है। तर त्यो चाहिँ अब प्रावधानमा छ कि छैन, सिस्टममा छ कि छैन, त्यो चाहिँ मलाई पनि थाहा भएन। तर अब मेरोबाट यो पनि रिक्वेस्ट हो, जति पनि टेम्पोररी एडहकमा लाग्ने गभर्मेन्ट इम्प्लोइड छ है, उहाँहरूले पनि यो लाभ पायो भनेदेखि राम्रो हुन्छ होला। जब रेगुलर हुन्छ, रेगुलर भइसकेपछि बरु काटे असल हुन्छ है। रेगुलर भएपछि त स्यालेरी पनि माथि नै पुगिहाल्यो नि त होइन, त्यो पेन्सन किन खाइबस्नु। अब मेरो विचारमा चाहिँ त्यो हो, तर कस्तो के हो अब डिपार्टमेन्टको आफ्नो आफ्नो सिस्टम हुन्छ। र यति नै हो मेरो यो भिडियो मेसेज है, कि हामी जति पनि डिसेबल पेन्सन पाउने लाभार्थीहरू छौँ है, जतिजनाले पाउने योग्यको छ, टाइमली नै पायो भनेदेखि धेरै असल हुनेछ जस्तो लागेर मैले यो भिडियो बनाइरहेको छु। र यसमा डिपार्टमेन्टले पनि मन नदुखाइदिने है, कसैले पनि मन नदुखाइने हामी, किनभने एउटा सोसियल मिडिया, यो फेसबुक भिडियो, यो युट्युब है, एउटा बोल्ने मौका पायो, अवसर पाएर मात्रै मैले पनि यो भनेको। अब डिपार्टमेन्टमा जाउँ भने है, म धेरैपल्ट गयो, कहिले सेक्रेटरी महोदय मिटिङमा हुनुहुन्छ भन्नुहुन्छ, घरि कहाँ गएको जानुभएको छ भन्नुहुन्छ, त्यसले गर्दा खर्च मात्रै भयो, त्यसले गर्दाखेरि म जान सकेन। त्यही कारणले गर्दाखेरि मैले यहाँ फेसबुकद्वारा यो भिडियो मेसेज पठाएँ, मैले गरेको छु। र यसमा कतै मेरो गल्ती नै भयो, भुल नै भयो भनेदेखि पनि म क्षमा माग्दछु। हस्, thank you.